So welcome back to my another vlog. So आजको ब्लगमा सबैजनालाई स्वागत छ। अनि हामी चाहिँ तिन चारजना साथीहरू हामी चाहिँ त्यो माथिको त्यो देख्न सक्नुहुन्छ त्यो डाँडामा हामी घुम्न लागि जाँदैछौँ। सो त्यहाँ चाहिँ view tower something view tower ने भ्यू टावर बन्दैछ। सो त्यही भ्यू टावर हेर्न अनि पछि भ्यू टावरदेखि यहाँ तलको हाम्रो यो गाउँ भनौँ न यो एरिया चाहिँ बबाल देखिन्छ अरे। सो यो एरियाको सिन यताउता हामी भिडियोमा क्याप्चर गर्नेछौँ। सो साथीहरू चाहिँ आउँदैछन्। सो गाइज उनी चाहिँ मेरो साथी मेघराज, के छ निदिँदै उठायो नि झ्याउला होला। उताबाट चाहिँ दुईजना आउँदैछन्। सो एकजना चाहिँ पछाडिबाट आउँदैछ। सो यो चाहिँ दिपक, यसलाई त चिन्नुहुन्छ। सो अस्ति पौडी खेलेको भ्लगमा थियो। अनि उनी चाहिँ उमेश, के छ मोटै खै त अर्जुन।
ठिक छ। अर्जुन आउँदैछ।
सो उसको नाम चाहिँ अर्जुन।
ए के भन्छन् के खिच्ने भिडियो खिच्नेवाला।
हान्ने यार बाल यार। सो यही लिन ऊ गएको चाहिँ
ए उमाइ त्यो माथि
कस्तो हुन्छ है योबाट भिडियो।
एउटा।
सो गाइज हामी चाहिँ जानुपर्ने चाहिँ त्यो माथिको त्यो देख्न सक्नुहुन्छ त्यो यो डाँडामा हामी चाहिँ जाने। अब कस्तो हुन्छ माथि, अब जान सक्छौँ कि नै, लास्टै थकाइ लाग्ला जस्तो लागेछ केटाहरूलाई, लास्टै झ्याउला जस्तो मलाई लागिसक्यो। झ्याउला कि निद्रा हो थाहा भएन। सो यताको चाहिँ यस्तो छ अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ। सो हामी चाहिँ बल्ल बल्ल खोला पुग्यौँ। खोलाको नजारा यस्तो खालको छ, देख्न सक्नुहुन्छ। पानी चाहिँ एउटा पनि छैन। सो गाइज अझै हामी कति हिँड्नुपर्ने थाहा छैन हामीलाई। सल्लाहहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ बिच जङ्गल छौँ। यहाँ कराए पनि जे गरे नि कसैले सुन्दैन। लगभग हामी चाहिँ पुग्न लागिसक्यौँ हाम्रो। अनि सो गाइज अलि दामी दामी ठाउँ आउन ला जस्तो लागिरहेछ। अझै हामी माथि चढ्ने हो। सो अब चाहिँ हामी धेरै हिँड्नु पर्दैन गरे, लगभग हामी त्यो माथि जानुपर्ने हो। यता त आइसक्यौँ। सो अब माथि पनि जान्छौँ। सो हामी चाहिँ यहाँ बाटोमा आइसक्यौँ। योभन्दा नि माथि अझै अर्को छ, अर्को ठाउँ। माथिबाट चाहिँ तलको भ्यू बबाल देखिन्छ। सो केटाहरू पुरा एक्साइटेड छन् मलाई माथि लग्नलाई। सो गाइज हामी चाहिँ डाँडामा आइसक्यौँ। अब माथिबाट घाम उदाउन लागिसक्यो। सो यहाँ चाहिँ अलिक बबाल देखिँदो रहेछ गाइज। म तपाईँहरूलाई तलको सिन देखाउँदैन अहिले, अझै म सबभन्दा माथि हामी जानुपर्ने ठाउँमा गएपछि भ्यू देखाउने छु। सो गाइज हामी चाहिँ फाइनली हामी चाहिँ डाँडामा आइपुग्यौँ। योभन्दा पर होइन नि जाने। सो हामी यता आइसक्यौँ गाइज। यहाँ बबाल खालको भ्यू छ। सो अब एकछिनपछि तपाईँहरूलाई म तलको यहाँदेखि देखिने भ्यू देखाउँछु। त्यही गाइज हामी फोटोसोटो हान्नेछौँ यहाँ। अनि फोटो हानिसकेपछि सिनेमेटिक भ्यू देखाउनेछौँ यहाँको। तर एकछिन घाम लाग्न दिनुपर्ने हुन्छ। सो घाम चाहिँ राम्रोसँग लागेको छैन गाइज। घाम। सो फाइनली गाइज यहाँ चाहिँ भ्यू टावर बनेको रहेछ, बन्दै रहेछ। यस्तो खालको खाल्टा छ यहाँ पनि छ। सो बब्बाल हाइटमा छ चाहिँ यो चाहिँ। अब हामी चाहिँ यहाँबाट केटाहरू चाहिँ त्यता एकजना त्यहाँ छ दिपक, उमेश यता, अर्जुन यता, मेघराज चाहिँ पुरा भ्यू हेर्नलाई एक्साइटेड भएर अगाडि अगाडि बढे। सो यताबाट चाहिँ घाम आउँदैछ, देख्न सक्नुहुन्छ गाइज तल चाहिँ। सो गाइज फाइनली चाहिँ घाम उदाइसकेको छ। पुरै घाम मजाले हाम्रो मुख क्लियर देखिन लागिरहेको छ।
भयो, फोटोसोटो हानिसक्यौँ। अब चाहिँ केटाहरू सब अब जाने भनेर अब हामी सकिसक्यौँ। अब हामी घर जानेछौँ। सो अघिको बाटो जाँदैनौँ हामी। सो अर्को बाटो अलि त्यो ठुलोवाला बाटोबाट हामी यता अलि लङ छ होला सायद, अनि ठुलो बाटोबाट जान्छौँ। सो केटाहरूले चाहिँ त्यो टुप्पाको त्यो सल्लाह भाँच्दैछन्। सो अब सक्छन् कि नै भाँच्न।
कस्तो दामी देखाउँछ यार।
सो यो भाँचेला जस्तो लागेन है केटा मलाई त।
म मेरो कमी छ त्यहाँ।
ओहो हो, भाँचे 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 भाँचे।
राउटे आयो।
आम
मा कुरा गरिरहेको छु, तिनीहरूले लखट्नु बेर छैन अब हामीलाई।
यहाँ म एकछिन जता हिँडेँ नि सेही बाटो भाँच्छु।
गाइज यार बाँदरद्वारा आक्रमण। गाइज बन्दर ने हमको लखटा। गाइज बन्दरद्वारा लखटी माग्यौँ हामीले। गाइज भ्लगर भाग गया। मा देख्न त्यस्तो चिच्चा कल्लो अहिले लखडेको। सबसे आगे हम आए।
पुरै 80 गरेर।
उयो बाहिर निक्ला जस्तो भएको छ यसको त।
सो फाइनली गाइज हामी चाहिँ त्यत्रो माथिदेखि झरेर मेन रोडमा आइसक्यौँ। यो मेन रोड हो, एकछिन परबाट पिच छ। हामी चाहिँ एकछिन रनिङ हानेको, त्यो भागेको डर नसक्नु होला। त्यो हाम्रो एक्सर्साइज हो।
अचामको लागि हो फेरि।
टिकटकमा आखिर के आइपर्यो यसरी भ्लगरहरू भाग्यो होला हाल्नुपर्छ।
गफ गफ गाइज गफ, यिनीहरूको पछाडि गफ सुन गाइज।
बनाइनस् कपडा किनिन्छ त्यही।
गफ होइन यो रियालिटी हो। फेरि उसले गफमा भनिरहेको छ तर रियालिटी यही हो, फेरि
गफ गरौँ त।
रियालिटी यही हो। सो अब चाहिँ हामी घर लगभग अब 20 मिनट हिँड्यौँ भने अब घर आइगयौँ हामी होइन। मेघराज चाहिँ सो त्यो लगेर सल्लाहको त्यो लगेर हिँडिरहेका छन्। अब हामी त्यो तल गएर एक दुईवटा फोटो हान्नुपर्ने हुन्छ। सो त्यही हो गाइज। अनि मेघराज म त रनिङ हानेँ त। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। फोटोसोटो पनि हान्यो। अब फोटोसोटो हानिसकेपछि अब लास्टै भोक लागिरहेछ, अब नास्ता खानुपर्ने हुन्छ। हामीले बिहानदेखि केही नखाएको। अब त्यसको लागि अब हामीले भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। सो के गर्ने, लास्टै भोक लाग्छ। अब लङ भिडियो बनाउन सकेन। सो अर्को पालि चाहिँ अर्कोचोटि अब अर्कै नयाँ ठाउँमा जानेछौँ। अर्कोचोटिको बबाल खालको भिडियो आउनेछ। सो गाइज अनि त्यही हो, thanks for watching.